नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सबिता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। वैदेशिक रोजगारीबाट फर्केका केही युवा गाउँमै स्वरोजगार बन्दै वैदेशिक रोजगारीबारे अन्यलाई समेत सचेत गराउँदै। स्थापनाको करिब 4 दशक बिते पनि जिल्ला अस्पताल बझाङमा चिकित्सक उपकरणमा सुधार भएन। 15 शैय्याको अस्पतालले 50 शैय्याको सेवा दिनुपर्ने बाध्यता यथावत। धनगढी उपमहानगरपालिकाका दुई ठाउँमा फूल बिक्री केन्द्र स्थापना। बिक्री केन्द्रमा ताजा फूल र माला बिक्रीका लागि राखिए। र समयमै निर्माण नहुँदा कैलालीको गोदावरीका किसानलाई तरकारी तथा फलफूल भण्डारण गर्न चिस्यान केन्द्र नहुँदा समस्या। अब सुदूरपश्चिम न्यूज विस्तारमा। तिहारको दोस्रो दिन आइतबार साँझ ऐश्वर्य, धन धान्य र सम्पत्तिकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा मनाइएको छ। आइतबार एकै दिन नरक चतुर्दशी, कुकुर तिहार, लक्ष्मी पूजा, दीप मालिका परेको थियो। सफा सुग्घर र लिपपोत नगरिएको घरमा लक्ष्मीले बास गर्दैनन् भन्ने मान्यताका आधारमा आइतबार बिहानै घर सफा सुग्घर र लिपपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिन्छ। विशेष गरेर घरका झ्याल ढोका, चोटा, कोठा, संघार, कौसी, अटाली, भर्याङ लगायतका स्थानमा सरसफाई गरी दीपावली गरिन्छ। लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औंसीको रातलाई सुखरात्रि पनि भनिन्छ। लक्ष्मी पूजाका लागि साँझ आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले लिपपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो देखाइन्छ। पाइला पछि केराको सुत्लो अथवा माटाको पालामा दीप प्रज्वलन गरी झिलिमिली बनाइन्छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो, कलश र गणेश सहित लक्ष्मी स्थापना गरेर गरगहना, पैसा, धान, चामल, फलफूल, सेलरोटी र फूलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा गरिन्छ। लक्ष्मी पूजा पछि कन्या, केटी र छोरी चेलीलाई लक्ष्मीको प्रतीक मानी पूजा गरी दक्षिणा समेत दिने प्रचलन रहेको छ। घरमा लक्ष्मी पूजा गरेपछि धन दौलत वा अन्य सामान घर बाहिर पठाए लक्ष्मी बाहिर जान्छन् भन्ने धार्मिक विश्वास छ। लक्ष्मी पूजा सन्ध्याकालमा गरी मध्य रातमा घरका नारीले नाङ्लो ठटाएर अलक्ष्मी भागोस्, लक्ष्मी र धन धान्यको आगमन होस् भनी कामना गर्ने शास्त्रीय विधि रहेको धर्मशास्त्रविदहरू बताउँछन्। साँझ युवतीहरू समूह बनाई घर घरमा देउसी भैलो खेल्छन्। रोजगारीका लागि युवा विदेश जान लालायित भइरहेका बेला वैदेशिक रोजगारीबाट फर्केका केही युवा तन्नेरी भने गाउँमै स्वरोजगार बनिरहनु भएको छ। यसको उदाहरण बन्नु भएको छ कैलालीको धनगढी उपमहानगरपालिका 18 एक गाउँका लक्ष्मी आचार्य। उहाँले घरको आर्थिक अवस्था कमजोरका कारण यसअघि वैदेशिक रोजगारका लागि जानु पर्यो। कुवेत, मलेसिया लगायतका देशमा केही वर्ष काम गर्नुभयो। विदेशमा बगाएको पसिनाले घर खर्च चलाउन सहज त भयो, तर छरछिमेकमा विदेश काम गरेर आएको भन्दै गलत दृष्टिकोणले हेर्न थालेको उहाँले बताउनुभयो। कामको खोजीमा महिला घर बाहिर निस्किँदा गरिने छिछि दूरदूर उहाँले पनि भोग्नुभयो। उहाँ समाजले गरेको छिछि दूरदूरको वास्ता नगरिकन आफ्नो कर्ममा लाग्नुभयो। वैदेशिक रोजगारीबारे युवालाई सचेतना गराउने वडा कार्यालयसँगको सहकार्यमा सुरक्षित वैदेशिक रोजगार तथा मानव बेचबिखन नियन्त्रणका लागि सचेतनामूलक कार्यक्रम मार्फत उहाँ अहिले काम गरिरहनु भएको छ। यस्तै धनगढी उपमहानगरपालिका 14 फुलबारीका विष्णु छेत्री पनि 10 वर्ष अघि कुवेत जानुभएको थियो। उहाँ 8 वर्षकी छोरी र 12 वर्षको छोरालाई बहिनीको घरमा राखेर विदेश जानुभएको थियो। विदेशमा दुःख गरेर केही आम्दानी गरेपछि उहाँ घर फर्किनुभयो। त्यसपछि गाउँमै बाख्रा पालन सुरु गर्नुभयो, भैँसी पनि थप्नुभयो। यति बेला अधिकांश युवा युवती विदेश जान लालायित छन्, तर लक्ष्मी र विष्णु जस्तै वैदेशिक रोजगारीबाट फर्केका अधिकांश युवा तन्नेरीलाई विदेश जान मन छैन। उहाँहरू विदेशमा गरिने दुःख कष्ट गाउँमै गर्न तमतयार हुनुहुन्छ। उहाँहरू गाउँमै स्वरोजगार बन्ने प्रयत्न गरिरहनु भएको छ। कतिपय व्यवसायी नै बन्नु भएको छ। धनगढी उपमहानगरमै वैदेशिक रोजगारबाट फर्केका 40 जना स्वरोजगार गाउँमै स्वरोजगार बनिरहेका छन्। यसरी वैदेशिक रोजगारीबाट फर्केका नगरवासीलाई स्वरोजगार बनाउन सहयोगको कार्यक्रम ल्याउने उपमहानगरपालिकाको तयारी छ। अहिलेसम्म वैदेशिक रोजगार बोर्डसँगको सहकार्यमा सहयोग भइरहेको छ। त्यससँगै वैदेशिक रोजगारबाट फर्केका व्यक्तिलाई उद्यमशीलता तालिम, सिप विकास तालिम तथा व्यवसाय गर्न चाहनेहरूलाई सम्बन्धित संघ संस्थासँग समन्वय गराउँदै आएको बताइएको छ। धनगढी उपमहानगरपालिकाले दुई ठाउँमा फूल बिक्री केन्द्र स्थापना गरेको छ। उपमहानगरपालिकाले तालिम, बिउ र उपकरण दिएर फूल खेतीमा लाग्न प्रोत्साहन गरेपछि धनगढीका किसानले यस वर्ष ठूलो मात्रामा फूल उत्पादन गरेका छन्। फूल, माला र सजावटका लागि बिक्री वितरण गर्न सहज होस् भन्ने उद्देश्यले उपमहानगरपालिका कार्यालय अगाडि र भाटभटेनी सुपरमार्केटमा फूल बिक्री केन्द्र सञ्चालनमा ल्याइएको हो। बिक्री केन्द्रबाट बिहानैदेखि फूल किन्नेहरू आउन थालेको स्टलमा रहेकी बिक्रीकर्ता किसान सुशीला विष्टले बताउनुभयो। आइतबार बिहान दुवै बिक्री केन्द्रको धनगढी उपमहानगरपालिकाका नगर उपप्रमुख कन्दकला कुमारी राणाले उद्घाटन गर्नुभएको थियो। उपप्रमुख राणाले धनगढीमा उत्पादन भएर बढी भएको फूल बिक्री केन्द्रले गर्ने जानकारी दिनुभयो। उहाँले स्थानीय फूल र माला खरिद गरेर किसानलाई प्रोत्साहन गर्न आग्रह पनि गर्नुभयो।
कृषि क्षेत्रलाई बढी नै प्राथमिकता दिनुपर्छ भन्ने उद्देश्यले धनगढी उपमहानगरपालिकाको जुन नीति कार्यनीति जुन छ र एकदमै प्र्याक्टिकलमा हामी आइसकेका छौँ। यो नितान्त किसान दाजुभाइलाई ट्रेनिङ दिएर र जसमा शाखाबाट हामी धनगढी महानगरपालिकाकै नगरकै यो जग्गामा आफै पनि यो खेती गरेर यो उत्पादन गरेको यो फुल हो र जसमा यो हाम्रो नगरवासी लगायत सबैजनाले यो ठाउँमा यो भनौँ यो माला, यो फुल, यो सरसामान पाउनुहुनेछ भने हामी सबैलाई जानकारी पनि गराए, अनुरोध पनि गरे र जसको घरमा आफै लगाएको जो बढी छ सोही आफै आएर पनि यो ठाउँमा दिन पनि सक्नुहुनेछ, त्यो हिसाबले पनि हो। र यो एकदमै व्यापक सबैलाई जानकारी होस्, किनभने माला त किन्ने तर कुन ठाउँमा किन्ने, यो धनगढी महानगरपालिका अगाडि जो हाम्रो हाट बजार छ कृषि, यो ठाउँ हो। र अर्को भाटभटेनी सुपर मार्केट सबैलाई थाहा नै छ, त्यो ठाउँमा पाउनुहुनेछ।
बिक्री केन्द्रमा ताजा फूल र माला बिक्रीका लागि राखिएका छन्। यहाँ प्रतिमाला फूल 100 र फूल 1 किलोको 400 रुपैयाँ मूल्य किसानले तोकेका छन्। धनगढी उपमहानगरपालिकाको तालिम लगायतका अन्य कुरामा सहयोग पाएपछि विगतका वर्षभन्दा यस वर्ष धनगढीमा फूल खेती गर्ने किसानहरूको संख्या बढेको छ। 1 कट्ठादेखि 1.5 बिघासम्म फूल खेती गरेका किसानहरू अहिले तिहारका लागि बिक्री गर्न व्यस्त छन्। धनगढी उपमहानगरपालिकाका अनुसार यस वर्ष मात्रै 85 कट्ठामा फूल खेती गरिएको छ। उपमहानगरपालिकाले आफैले पनि वडा नम्बर 6 मा 15 कट्ठा जमिनमा प्रदर्शनका लागि हाइब्रिड जातको फूल खेती गरिएको छ। उक्त जमिनमा 20 टन फूल उत्पादन हुने लक्ष्य उपमहानगरपालिकाले राखेको छ। बझाङको सरकारी जिल्ला अस्पतालमा सधैँभरि डाक्टरको अभाव हुने गरेको छ। विकट जिल्ला भएकाले सहरमा पढेका डाक्टर त्यहाँ गएर काम गर्न गाह्रो मान्ने गरेको बताइएको छ। डाक्टर मात्र होइन, अरू स्वास्थ्यकर्मी पनि बझाङ बसेर काम गर्न गाह्रो मान्ने गरेका घटना आइरहेका छन्। विकट ठाउँ भएकाले उपकरणको पनि जहिले पनि अभाव हुने गरेको छ, जसले गर्दा त्यहाँ सेवा प्रवाहमा कठिनाई हुने गरेको छ। अहिले 15 शैय्याको अस्पतालका रूपमा सञ्चालन भइरहेको अस्पतालमा स्थापना भएको करिब 4 दशक बढी समय बितेको छ। अस्पतालको थप स्तर उन्नतिको काम भने भएको छैन। स्थापनाको करिब 4 दशक बिते पनि जिल्ला अस्पताल बझाङमा चिकित्सक र उपकरण सुधार नहुँदा त्यहाँका स्थानीय तहले प्रदेश सरकार समक्ष स्तर उन्नतिको माग गरेको बताइएको छ। हाल 15 शैय्याको अस्पतालले 50 शैय्याको सेवा दिनुपर्ने बाध्यता कायम रहेको हुँदा यसतर्फ प्रदेश सरकारले ध्यान दिनुपर्ने त्यहाँका स्थानीय सर्वसाधारणको गुनासो छ।
कैलालीमा सशस्त्र प्रहरीले भारतबाट अवैध रूपमा खुल्ला सिमानाकाबाट नेपाल भित्र्याउन लागेको अवस्थामा जंगली जनावरको मासु बरामद गरेको छ। धनगढी उपमहानगरपालिका 9 मा रहेको सशस्त्र प्रहरी बल नेपाल बीओपी बंगरा कटानले बेवारिसी अवस्थामा 102 प 3326 नम्बरको मोटरसाइकल सहित 27 केजी मासु बरामद गरेको हो। उक्त मासुको नमुना र मोटरसाइकललाई डिभिजन वन कार्यालय कैलालीलाई जिम्मा लगाइएको सशस्त्र प्रहरी बल नेपाल बीओपी बंगरा कटानका प्रमुख सशस्त्र प्रहरी निरीक्षक हरिचन्द्र ढकालले जानकारी दिनुभयो। उहाँले बरामद गरिएको मासुलाई नष्ट गरिएको बताउनुभयो। चितलको जस्तो देखिने मासु र मोटरसाइकलका विषयमा डिभिजन वन कार्यालय कैलालीले अनुसन्धान गरिरहेको छ। कञ्चनपुरको एक सहकारीबाट रुपैयाँ चोरी गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। कार्तिक 22 गते राति दोधारा चाँदनी नगरपालिका 2 मा रहेको चाँदनी कृषि सहकारी संस्था लिमिटेडबाट 5,51,718 रुपैयाँ चोरी भएको थियो। सोही चोरीको आरोपमा बझाङको जयपृथ्वी नगरपालिका 1 का 26 वर्षीय अमृत सार्की र भीमदत्त नगरपालिका 12 ऐरी गाउँका 23 वर्षीय सुन्दर टमाटालाई पक्राउ गरेको इलाका प्रहरी कार्यालय दोधारा चाँदनीका इन्चार्ज प्रहरी निरीक्षक होम प्रकाश चौधरीले बताउनुभयो। दुवैजनालाई शनिबार भीमदत्त नगरपालिका वडा नम्बर 4 मदन चोकबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका दुवैजनाको साथबाट नगद 2,03,880 रुपैयाँ र 3 थान मोबाइल फेला परेको इन्चार्ज प्रहरी निरीक्षक चौधरीले बताउनुभयो। जाजरकोट केन्द्रबिन्दु भएर शुक्रबार राति गएको 6.4 रेक्टर स्केलको भूकम्पमा परी जाजरकोट र रुकुम पश्चिम लगायतका क्षेत्रमा प्रभावितहरूका लागि दार्चुला जिल्लाको मार्मा गाउँपालिकाले पीडितलाई आर्थिक सहयोग गर्ने निर्णय गरेको छ। गाउँपालिकाका अध्यक्ष जमन सिंह धामीको अध्यक्षतामा बसेको कार्यपालिका बैठकले गाउँपालिकाको तर्फबाट 1,50,000 सहयोग गर्ने निर्णय गरेको हो। भूकम्प पीडितहरूका लागि केही राहत पुगोस् भन्ने उद्देश्यले आर्थिक सहयोगको निर्णय गरेको वडा नम्बर 5 का वडाध्यक्ष सुरेन्द्र महताले जानकारी दिनुभयो। यस्तै गाउँपालिकाले भूकम्प प्रभावित क्षेत्रमा प्रभावकारी उद्धार तथा राहतका लागि आर्थिक सहयोग संकलन तथा अन्य आवश्यक कार्यमा यथाशीघ्र चाँडो जुट्न आग्रह गरेको छ। कैलालीको गोदावरी नगरपालिकामा चिस्यान केन्द्रको काम अलपत्र हुँदा त्यहाँका स्थानीयहरूलाई फलफूल तथा तरकारी भण्डारण गर्न समस्या भइरहेको छ। सम्बन्धित निकायले चिस्यान केन्द्रको काम अलपत्र पार्दा त्यहाँका किसानलाई समस्या भएको बताइएको छ।
कैलालीको गोदावरी नगरपालिका 1मा रहेको कृषि उपज थोक बजारमा निर्माण भइरहेको चिस्यान केन्द्र अलपत्र परेको छ। निर्माण सुरु भएको 3.5 वर्ष भइसक्दा पनि निर्माण कम्पनी र कृषि निर्देशनालयको लापरवाहीका कारण अलपत्र परेको हो। कैलालीको गोदावरी नगरपालिकाका हरिदत्त भट्टले 2054 सालदेखि ठेलाबाट तरकारी तथा फलफुलको व्यापार सुरु गर्नुभएको थियो। त्यसपछि सुन्दर सुदूरपश्चिम कृषि सहकारी संस्थाले 2063 सालदेखि अत्तरियामा रहेको कृषि उपज थोक हाट बजारको सुरुवात गर्यो। त्यहाँबाट व्यवसाय बढाउँदै होलसेल व्यापारी बनेका भट्ट सो क्षेत्रमा चिस्यान केन्द्र नहुँदा वर्षेनी ठूलो मात्रामा तरकारी तथा फलफुल खेर फाल्नुपर्ने अवस्था रहेको बताउनुहुन्छ। हाल आयात पनि नेपालगञ्जबाट गर्नुपर्ने र नजिक चिस्यान केन्द्र नहुँदा आधा बिक्री गर्नुपर्ने र आधा कुहेर जाने समस्या रहेको उहाँको भनाइ छ।
हामीले जस्तै एक गाडी माल ल्यायौँ, अब आधा गाडी एक बोरा दुई बोरा ल्याउने कुरो भयो भने एक गाडी माल ल्यायौँ, अब त्यो आधा बेच्यौँ, आधा बाटै हुन्छ, आधा यहाँ दागी भएर जान्छ, आधा कुहिएर जान्छ। यो समस्या भनेको व्यापारीको समस्या हो। अब केही समस्या त्यसमा चाहिँ मतलब के हुन्छ भन्नुहुन्छ भने आधा बहुत त त्यसमा महँगाइ हुने कारण पनि त्यही हो। त्यो कुहिएको सडेको मालको पनि रेट प्लस भएरै बिक्री हुने भयो, उपभोक्तालाई मार। किसानको माल पनि आज किसानहरूले उत्पादन गर्यो, जस्तै आलुको कुरो गरौँ न, आलु अब इन्डियाको आलु निस्किसक्यो, यहाँको किसानहरूको पनि निस्कने अवस्था छ, स्टोर राख्ने व्यवस्था छैन भने जुन रेटमा पनि किसानले त हटाउने हो नि। त्यो भए हुनाले किसानहरू मारमा, उपभोक्ता मारमा, हामीहरू त प्रत्यक्ष मारमा छौँ। जस्तै अहिले जुम्ला सेवा आयो, जुम्ला सेवा हेर्नु न आधा कुहिएर गइरहेको छ, अब स्टोर छैन, त्यहाँबाट ल्याउनु पर्छ, त्यहाँबाट अब दुई चार नग ल्याउने कुरो भएन, एक पिकअप आधा गाडी ल्याउनु पर्यो, त्यो आधा बिक्री भयो आधा कुहिएर जाने अवस्था हुने भयो। त्यस्तो समस्या चाहिँ।
यस्तै सोही बजारमा सुरुवातीदेखि व्यवसाय गर्दै आउनुभएका तेजराज पनेरू पनि चिस्यान केन्द्र नहुँदा निकै समस्या रहेको बताउनुहुन्छ। उहाँले निर्माण सुरु भएको करिब 4 वर्ष पुग्न लाग्दा पनि निर्माण सम्पन्न नहुनु सरकारको व्यवसाय र कृषकप्रतिको व्यवस्था रहेको बताउनुभयो। चिस्यान केन्द्रमा राख्नु परे पहलवानपुर जानुपर्ने बाध्यता रहेको, ढुवानी खर्च बढ्नुका साथै उपभोक्तालाई पनि मार परेको उहाँको भनाइ छ।
घाटा प्रत्येक व्यापारीलाई छ। तपाईँलाई अब अहिले यो सटर 13 नम्बर सटर खुला भइदियो भनेपछि यो बिचराले के गर्यो भनेपछि यहाँ स्याउ ल्यायो, स्याउ यहाँ ल्यायो, खासै बिकेन, सबै बेला त एउटै नासको हुँदैन, फेरि उहाँ पठायो के अरे पहलवानपुर, पल्लोबाट ल्याउँदाखेरि अहिले यहाँ पाकिसक्यो, नोक्सान भइरहेको छ। प्रत्येक व्यापारीलाई त्यही छ। तपाईँको जुम्ला स्याउमा लगभग मैले पनि फालेँ, त्यो त्यहाँबाट बढी ल्याउनु पर्ने हुन्छ। अब यहाँनिर भएपछि हामीलाई आवश्यकता अनुसार 50 पेटी, 10 पेटी, 20 पेटी निकाल्न पाइन्थ्यो। यहाँबाट गाडी गइसकेपछि कम्तीमा 150 देखि 200 कार्टुन ल्याउनु पऱ्यो। त्यो बजारले कुनै बेला ध्यान दिनु भ्याउँदैन भनेपछि नोक्सान त अति छैन। अब त्यसलाई एकनासले यति नै भनेर क्यालकुलेसन त गरेको छैन, तर अत्यधिक नोक्सान चाहिँ धेरै छ। प्रदेश सरकारले ठेक्का ठेकदारलाई दिएको छ। ठेकदारलाई हामीले भनेपछि तपाईँसँग हाम्रो सरोकार होइन, हामीले प्रदेश सरकारसँग कुरा गरेका छौँ, मन्त्रीसँग कुरा भइसकेको छ। हामी तपाईँलाई असार महिना आउनुभन्दा पहिला असार महिनामा तपाईँलाई हस्तान्तरण गर्छौँ भन्छ। अब अस्ति भर्खरै आज एक हप्ता अगाडि कृषि मन्त्रीजी आउनुभएको छ, चैत मसान्तभित्र तपाईँलाई हस्तान्तरण गर्छौँ, जसरी पनि गर्छौँ भनेर बाचा गरेर जानुभएको छ। त्यस्ता मन्त्रीहरू लगभग अहिलेसम्म 6-7वटा होइन 10-12वटा नै आइसक्यो होला कृषि मन्त्री।
सङ्घीय सरकारको 50 लाख, नगरपालिकाको 45 लाख, बजार समितिको 21 लाख रकममा निर्माण थालिएको चिस्यान केन्द्र कहिले सञ्चालन हुने हो भन्ने टुङ्गो छैन। निर्माण कम्पनी र कृषि निर्देशनालयको लापरवाहीका कारण चिस्यान केन्द्र अलपत्र परेको उपज थोक बजार समितिका अध्यक्ष नन्दलाल भट्टले बताउनुभयो। पटक पटक मन्त्री तथा सरोकारवाला निकायको अनुगमन हुँदा पनि चाँडै निर्माण हुने आश्वासन दिए पनि समस्या कायमै रहेको उहाँको भनाइ छ।
आज बनाउँछु, भोलि बनाउँछु, पर्सि बनाउँछु भन्दै 5 वर्ष बितायो यो ठेकेदारले, अहिलेसम्म सम्पन्न भएको छैन। यसको कमी कमजोरी भनेको प्रदेश सरकारको नै हो। कृषि मन्त्रालय निर्देशालयको उहाँहरूले ठेकेदारबाट सम्पन्न कुन कति कारणले सम्पन्न नभएको। अब म बेला बखतमा निर्देशकज्यूसँग पनि भन्छु, मन्त्रीज्यूसँग पनि भन्छु, सचिवज्यूसँग पनि भन्छु, अनि उहाँहरू ठेकेदारलाई फोन गर्नुहुन्छ, ठेकेदार म काम गर्छु हुन्छ, त्यत्तिकैमा अहिलेसम्म यो भएर यसैसँग बनेको हाम्रै यहाँको लागत स्टेट भएको पोखरामा त्यो निर्माण भएर उसको लागत तक असुल भइसक्यो। अब हामी कहाँ अहिलेसम्म यो जीर्ण भइरहेछ।
उक्त चिस्यान केन्द्रलाई असु निर्माण सेवाले निर्माण गरिरहेको छ। एक आर्थिक वर्षमा बजेट नआएका कारण निर्माणको काम प्रभावित भएकाले ढिलो भएको निर्माण कम्पनीले जनाएको छ। चालु आर्थिक वर्षको वैशाखसम्म निर्माण सम्पन्न हुने निर्माण कम्पनीको भनाइरहेको छ।
त्यो पोहोर सालै सकिन्थ्यो त, अहिलेसम्म यस्तो भन्नै यो क्वेसनै गर्ने अवस्था आउँदैन थियो बजेट आएको भए।
कहिलेसम्म सम्पन्न हुन्छ काम यसको?
चैत वैशाखसम्म सम्पन्न हुन्छ।
वैशाखसम्मको टाइम छ हैन? योपालि चाहिँ सम्पन्न हुन्छ।
सम्पन्न हुन्छ।
वार्षिक लाखौंको तरकारी तथा फलफूल कुहिएर समस्यामा रहेका कृषकहरूको राहतका लागि यथाशीघ्र चिस्यान केन्द्र सञ्चालन गर्नुपर्ने माग किसान तथा व्यवसायीहरूको रहेको छ। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
कञ्चनपुरमा श्रीमान र श्रीमती आफ्नै घरभित्र मृत अवस्थामा भेटिनु भएको छ। लालझाडी गाउँपालिका 1 का 26 वर्षीय श्याम कुमार राणा र उहाँका श्रीमती 25 वर्षीय पुष्पा राणा घरमा झुन्डिएको अवस्थामा फेला परिनु भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक डीएसपी प्रकाश बहादुर डाँगीका अनुसार घरको धुरीमा झुन्डिएको अवस्थामा उहाँहरूको शव फेला परेको बताइएको छ। मृतकको 3 वर्षीय बालक रोएपछि नजिकै बस्ने उहाँकी हजुरआमा घरमा पुगेर हेर्दा झुन्डिएको देखेपछि प्रहरीलाई खबर गर्नुभएको थियो। उहाँहरूको मृत्युको कारण नखुलेको बताउँदै प्रहरी नायब उपरीक्षक डाँगीले घटनाबारे अनुसन्धान भइरहेको बताउनु भएको छ। उहाँहरूको शव परीक्षणका लागि सेती प्रादेशिक अस्पतालमा राखिएको छ। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 8 जमुना नगरमा रहेको एकता प्रगतिशील बचत तथा ऋण सहकारी संस्थाले 13औं साधारण सभा सम्पन्न गरेको छ। साधारण सभाबाट नयाँ समिति चयन गर्दै अतरियाको नमस्ते होटलमा 13औं साधारण सभा सम्पन्न भएको बताइएको छ। सभाबाट संस्थाको अध्यक्षमा पुनः सुरत बहादुर बोगटीलाई चयन गरिएको छ। यस्तै उपाध्यक्षमा धना कुमारी ओझा, सचिवमा रमेश बोगटी, कोषाध्यक्षमा नन्दा भट्ट दोहोरिनु भएको छ। यस्तै सदस्यमा रामप्यारी चौधरी, सुमन चौधरी दोहोरिनु भएको छ भने प्रेमबहादुर बोगटी, होलुवा डोगौरा, जानकी विष्ट र रिमा चौधरीलाई सदस्यमा चयन गरिएको छ। त्यस्तै लेखा समितिको संयोजकमा टेकबहादुर सारू मगर दोहोरिनु भएको छ भने सदस्यहरूमा सरिता कुमारी शाही र मीना चौधरी चयन हुनुभएको छ। सहकारीले कार्यक्रममा विभिन्न विधामा उत्कृष्टहरूलाई सम्मान पनि गरेको थियो। कार्यक्रममा प्रदेशसभा सदस्य खेमादेवी विष्ट प्रमुख अतिथि रहनु भएको थियो। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। वैदेशिक रोजगारीबाट फर्केका केही युवा गाउँमै स्वरोजगार बन्दै वैदेशिक रोजगारीबारे अन्यलाई समेत सचेत गराउँदै।
स्थापनाको करिब 4 दशक बिते पनि जिल्ला अस्पताल बझाङमा चिकित्सक उपकरणमा सुधार भएन। 15 शैय्याको अस्पतालले 50 शैय्याको सेवा दिनुपर्ने बाध्यता यथावत। धनगढी उपमहानगरपालिकाका 2 ठाउँमा फूल बिक्री केन्द्र स्थापना। बिक्री केन्द्रमा ताजा फूल र माला बिक्रीका लागि राखिए। र समयमै निर्माण नहुँदा कैलालीको गोदावरीका किसानलाई तरकारी तथा फलफूल भण्डारण गर्न चिस्यान केन्द्र नहुँदा समस्या। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।